पछिल्ला दिनहरूमा सेयर बजारले सुधारको गति लिँदा समेत उक्त कम्पनीहरूको सेयर मूल्य 200 रुपियाँ भन्दा कम रहेको छ। लगानीकर्ताहरूले धेरै महँगो सेयर मूल्य रहेको कम्पनीमा लगानी गर्नुभन्दा सस्तो सेयर मूल्य रहेको राम्रा कम्पनीहरूमा लगानी गर्न उचित हुन्छ। तर यसो भन्दैमा संस्थागत सुशासन बिग्रिएको र अवन्तीतिर गएको कम्पनीको सेयरमा भने लगानी गर्न जोखिमपूर्ण हुन्छ। पुस 23 गतेको बजार मूल्य अनुसार 6वटा वाणिज्य बैंकको सेयर मूल्य नै 200 रुपियाँ भन्दा कम रहेको छ। सेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये राम्रो मानिने वाणिज्य बैंकहरूको सेयर मूल्य नै 200 रुपियाँ भन्दा कम रहेको छ। त्यसैगरी 12वटा विकास बैंकको सेयर मूल्य पनि 200 भन्दा कम रहेको छ। 17वटा फाइनेन्स, 28वटा हाइड्रो पावर तथा सोल्टी होटल र जलविद्युत लगानी तथा विकास कम्पनीको सेयर मूल्य पनि 200 रुपियाँ भन्दा कम रहेको छ। कतिपय राम्रो लाभांश वितरण गरिरहेका र मूल्य आम्दानी अनुपात 15 गुणाभन्दा कम रहेका कम्पनीहरूको सेयर मूल्य समेत आंकित मूल्यकै हाराहारीमा रहेको छ। सामान्य तथा मूल्य आम्दानी अनुपात 15 गुणाभन्दा कम रहेका कम्पनीहरूमा गरिएको लगानी सुरक्षित मानिन्छ। संस्थागत सुशासन राम्रो भएका, समयमा नै साधारण सभा गर्ने तथा विगतका वर्षहरूमा राम्रो लाभांश बाँडेका र आगामी वर्ष समेत बाँड्न सक्ने अवस्था भएका कम्पनीहरूमा लगानी गर्न उचित हुन्छ। लगानीकर्ताहरूले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दा उसको निष्क्रिय कर्जा, सेयरधनी कोषमा रहेको रकम, पुँजी बढाउन बोनस सेयर वितरण गर्नुपर्ने बाध्यता जस्ता कुराहरूलाई समेत ध्यान दिनुपर्छ। सेयर बजारमा सूचीकृत रहेका धेरै हाइड्रोपावर कम्पनीहरूको सेयर मूल्य 100 रुपियाँ भन्दा पनि कम छ। सस्तो भन्दैमा वर्षौंसम्म लाभांश वितरण गर्न नसक्ने यस्ता कम्पनीमा लगानी गर्नु पनि मूर्खता मात्र हो। प्रति सेयर आम्दानी राम्रो छ, तर मूल्य आम्दानी अनुपात 15 गुणा भन्दा माथि छ भने पनि यस्ता कम्पनीहरूको सेयरमा लगानी गर्दा कतिपय अवस्थामा फाइदा नै हुन सक्छ, तर जोखिमको मात्रा अरू धेरै हुन्छ। सेयर बजारमा सूचीकृत कम्पनीहरूमध्ये 16वटा हाइड्रोपावर कम्पनी र 3वटा फाइनेन्सको सेयर मूल्य 100 रुपियाँ भन्दा पनि कम रहेको छ। नेप्सेमा सूचीकृत 32वटा हाइड्रोपावर कम्पनी मध्ये आधाभन्दा धेरै कम्पनीको सेयर मूल्य घटेर आंकित मूल्यभन्दा पनि तल झरेको छ। कतिपय हाइड्रोपावर कम्पनीको समयमा नै आयोजना सम्पन्न गर्न नसक्दा लागत बढेर वर्षौंसम्म पनि लाभांश वितरण गर्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैगरी सूचीकृत 27वटा फाइनेन्स कम्पनी मध्ये 3वटाको सेयर मूल्य 100 रुपियाँ भन्दा पनि कम रहेको छ।